दर्शकबिन नमस्कार, मेरो नाम हो केशव पाण्डे, तपाईलाई 84 मिडिया हेर्दै हुनुहुन्छ। दर्शकबिन, यति बेला चाहिँ हामी मदने गाउँपालिका वार्ड नम्बर 2 सैरीमा आइरहेको चाहिँ एकजना बुवाले यसरी माथि लेकमा बाख्रा चराइरहेको दृश्य देखिसकेपछि चाहिँ बुवासँग हामी छोटो कुराकानी गर्दैछौँ। आउनु स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ बुवा, नमस्ते।
नमस्कार, मेरो मनबहादुर सेन।
बुवाको शुभ नाम भनेपछि अब चराउने बेला भएछ बाख्रा, वन लाँदै हुनुहुन्छ होइन त?
हजुर, अब वन जाने बेला भयो। हजुर हजुर, चिसो चिसो छ हजुर यहाँ त, अब लेखाइ हो।
आहा, यस्तो शीतल हावा है, बाख्रा चराउँदै। बाख्रा त हामीले धेरै देख्यौँ, कति वर्षदेखि बाख्रा धेरै देख्यौँ होइन, कहिलेदेखि पाल्दै आउनुभयो नि बाख्रा चाहिँ?
म त 25-26 वर्षदेखि जो पाल्न लागेको मेरो करिलै अवस्थाबाट अहिले भएको लगभग म 60को भएँ। अब लगभग चाहिँ 20 वर्ष जति, 40 वर्ष जति भइसक्यो।
ओहो, बाख्रा पाल्न लाएकै 40 वर्ष भइसक्यो है।
हजुर, म 60को भएँ, अब लगभग चाहिँ त्यही 40 वर्ष जति भइसक्यो। अब यही बाख्रा पालेर त जिन्दगी गुजारिसक्यो।
है भनेपछि 40 वर्षसम्म है
हजुर, अब के गर्ने, केटाकेटी हुर्काइयो अलिअलि चाहिँ आफूलाई पनि अब चाहिँ साउमुनि चट्टै ऋणमुनि बस्न परिन। झुक्किएका बेलामा चाहिँ 2-4 हजार रुपियाँ दाम, अब पैसा गोजो खाली हुन्छ कि भन्ने बेला फेरि 2-4 हजार रुपियाँ दाम आउँछ। त्यस्तै त्यस्तै हिसाबले चल्दै चल्दै गइयो हजुर। अहिलेसम्म गुजारा गरिरह्यो। अब पनि अब लगभग हिँड्न सक्नुहुन्छ नि डुलाम्ला भन्ने आश छ।
है। ए भनेपछि 40 वर्ष भएछ, तपाईँ सन्तुष्ट हुनुहुन्छ बाख्रा पालनबाट त्यसो भए
ठिक छ ठिक छ। म त कति यो कति चाहिँ 15 वर्ष 20-22 त तन्दुरुसित हिँड्न सक्छु।
है? अब यसरी हिँड्नु हुँदो रहेछ है, बाख्रा पनि अब टाटटाटा लानुपर्छ होला
वनभरि एक फेर हिँड्न ठाउँमा 10 फेर हिँड्नुपर्छ हजुर, 10 फेर हिँड्नुपर्छ।
है।
त अब के गर्ने, गाईको आयु गजबले।
एक्सर्साइज पनि मजाले हुँदो रहेछ है बुवा,
हामी यस्तो दुब्लो देख्नलाई यस्तो दुब्लो पातलो छौँ, तर हामीसँग चाहिँ स्वच्छ र चाहिँ देखिलाई अनि चाहिँ हिँडाइ कसरत राम्रो छ हजुर।
एकदम छ है। अहिलेसम्म तपाईँ बिरामी पनि हुनुभयो हुन सम्भवतः,
मैले अहिलेसम्म सिटामल खाएको छैन।
सिटामोल खानु पऱ्यो होइन है?
हजुर हजुर
हेर्नुहोस् त, यति स्वास्थ्य हुनुहुन्छ है, यति धेरै काम गर यति धेरै स्वास्थ्य हुँदो रहेछ होइन त?
हजुर, सिटामल पनि अहिलेसम्म ज्वरो आएर म सुतेको पनि छैन।
होइन भनेपछि मान्छे रोगी हुने त काम नगरेर पो रहेछ है।
अलिकति जो अब बस्ने अब चाहिँ रोगले बस्यो भने मान्छे कमजोरी भइहाल्यो।
बस्यो भने कमजोरी हुन्छ होइन,
जति सक्यो कसरतले चाहिँ मान्छे तगडा हुने रहेछ हजुर।
कसरतकै कारण तपाईँ होइन अहिलेसम्म सिटामोल खानु परेको छैन तपाईँलाई होइन त?
हजुर
जस्तो यो लेकमा चरेका बाख्राहरू होइन अरू बाख्राहरूभन्दा अलिक फरक हुन्छन्, यसको मासुको अझ टेस्ट राम्रो हुन्छ भन्छन् हो र बुवा
हजुर, यो यहाँको चाहिँ लेकको हावापानीले फरक पार्छ हजुर।
है?
हावापानी अनि चिसो अनि यो उसमा फेरि चौतारी हुन्छ यहाँ हाम्रो वनमा।
हजुर,
यो वनमा चौतारी काँडा खाएको बाख्रा एकदम तगडा हुन्छ हजुर।
भनेपछि यो जडीबुटी खाएको है,
यो कति जडीबुटी खान्छ कति हजुर, यसले दिनमा 100 बुटी खान्छ, यसले नखाने फेरि केही छैन।
100 बुटी जडीबुटी खान्छ है।
अर्को ठुलो बाख्राले खासै त्यो खाँदैन, यसले त जे पनि खान्छ, यो खाने पनि
ए यत्रो यत्रो घनघोर जङ्गल रहेछ, कहिलेकाहीँ बाघ आउने बाख्रा लाने सताउने यस्तो चाहिँ भएको छ कि नै हजुरलाई है?
यस्तो हुन्छ हजुर। हुन्छ हुन्छ, यस्तो हुन्छ। अहिले चाहिँ यहाँदेखि अब खासै 2-4 दिन मात्रै, 2-4 महिनामा कतातिर लागेको छ र अलिक विषय भएछ, तर हाम्रोमा बढी चाहिँ लाग्छ।
हजुर, अब वनमै जाने वनमै ब्याउने होइन, उतै ब्याउने त्यस्तो।
यो त वनै हुर्किने, वनै जङ्गलैमा हुर्किने, जङ्गलैमा मर्ने, अनि जङ्गलैमा चाहिँ यहाँदेखिलाई अब र खाएर बाँच्ने जात, अब के गर्ने हजुर, त्यस्तै गरेर
ए लौरो खसी हजुर है। भनेपछि कहिलेकाहीँ तपाईँको आँखै अगाडि बाघले लग्छ कि नै बाख्राहरू?
लयो हजुर। खोरमै आएर पसेर खाइदियो।
ए है,
यो उता त हाम्रो घरमा खोरभित्र पसेर चाहिँ 7वटा खाइदियो हजुर, खोरभित्र पसेर।
खोरभित्र बसेर 7वटा बाख्रा खाइदिएको थियो है।
हजुर हजुर, 7
भनेपछि बाघले खाँदा ओर्दा चाहिँ घाटा ठुलै लाग्दो रहेछ है, घाटा बेहोर्नु पर्यो होइन?
घाटा त सबै घाटै घाटा हुन्छ हजुर। यो उसमा त खासै त्यति फाइदा त हुन्न हजुर, तर यो परम्परा गरेर आएको कुरालाई आफूलाई त्यति दुःख लाग्दैन।
यो चाहिँ लाग्दैन है।
अब चाहिँ गर्दा चाहिँ हुन्छ।
बाख्रा यति कहाँ लगेर बेच्नुहुन्छ नि, यसको बजार चाहिँ के छ, यहीँ आउँदै लाँदै गर्नुहुन्छ कि?
यसको हामीले त्यति ठुला ठुला गराएर बेच्ने अलि चाहिँ भनेदेखिलाई खासै छैन हजुर, बजार टाढा छ।
हजुर
यहीँ अब सानसानो जसले जत्रा खोज्छ त्यत्रै दिएर अलि चाहिँ भनेदेखिलाई अलिअलि आफ्नो गुजारा चलाइएको छ हजुर।
है, त्यो सन्तुष्ट हुनुहुन्छ तपाईँ?
हजुर, अब अहिले सन्तुष्ट सन्तुष्ट।
भनेपछि युवाहरूले होइन, खासमा अहिले हेर्ने हो भने नेपालमा केही छैन भन्दै होइन विदेश जाँदै गर्नुहुन्छ युवाहरू होइन।
हजुर हजुर,
तपाईँले भन्नुभयो म 40 वर्षदेखि बाख्रा पालन गर्दै आएको, यसबाटै घर खर्च चल्यो, मेरो रोजीरोटी चल्यो भन्नुभयो होइन। भनेपछि युवाले पनि यसरी गर्न खोज्यो भने चाहिँ कतिको सम्भावना होला त, कतिको कमाउन सकिएला त बाख्रा पालनबाट, आफ्नो रोजीरोटी चल्ला कि नचल्ला
अहिले व्यवसाय गरेर पाल्नेलाई त राम्रोसँग चल्छ हजुर, तर यसलाई चाहिँ भनेदेखिलाई दाना पानीको व्यवस्था गर्नुपर्छ एउटा चाहिँ भनेदेखि हाम्रा पाराले अलि चल्दैन हजुर, अहिले खर्च बढी आउँछ।
है?
अनि हाम्रोमा खर्च अलि चाहिँ त्यति आउन्न थियो, अहिले चाहिँ भनेदेखिलाई अहिलेको जमानामा अलि खर्च बढी आउँछ। खर्च बढी आएको ठाउँमा अलि व्यवसाय गर्नुपर्छ।
है
दाना पानी इधर उधर डालो पोथ्रो, अब चाहिँ भनेदेखिलाई बिहानमा नास्ता यसलाई पनि नास्ता खान्छ, खाने अर्कै किसिमको हुन्छ हजुर फेरि।
है। यसलाई के नास्ता खुवाउनुहुन्छ नि तपाईँले त यहाँ चराउने अनि लाने खोरमा लगेर थुनिदिने होइन त?
हजुर यो डालो पोथ्राको बिहान
यसलाई चाहिँ तपाईँले डाला काट्ने, बारीबाट घाँस ल्याउने त गर्नुहुन्न, हाल्नुहुन्न होइन?
होइन, यो त फुकाउने चाहिँ भनेदेखिलाई त्यति अब दैनिक जानु पऱ्यो।
हजुर।
खासै अब टाइम टाइममा 15 7-10 दिनमा नुन राख्नु पऱ्यो। नुन पनि भाँडामा होइन गरेर चौरामा लगेर घोप्टाइदिने हो।
ए
ज्योतिले अब खान्छन् खान्छन् त्यहीँ अब चाहिँ भनेदेखि अब 3-4 ठाउँ घोप्टाइदिएपछि आफ्नो आफ्ना जम्मा हुँदै खाँदै हेर्छन्। फेरि डाँडा डाँडले अलिक बढी पनि खान्छन्।
है,
त्यसो गर्दाखेरि यो व्यवसाय गरेर पाल्ने भने त राम्रो गुजारा चल्छ। युवालाई पनि अलि ठुल्ठुलो परिवार आइका चाहिँ 5-7 महिनाको अलि चाहिँ भनेदेखि सिस्टम छैन अहिले। अहिले चाहिँ भनेदेखि 2 महिना 3 महिना केटाहरूलाई त 5 जना जान त राम्रोसँग चल्छ,
राम्रोसँग चल्छ है। युवाले देशमै बसेर बाख्रा पाले पनि एकदम राम्रो छैन भनेपछि यिनी बाख्रा त रोग पनि लाग्दैन होला है?
राम्रो चल्छ। गिनी बाख्रालाई रोग यो खै अहिलेसम्म त्यही अरू चाहिँ त्यो खासै मरेको छैन कर।
हजुर
जति चिसो छ उति यिनलाई स्वच्छ छ।
है।
जति चिसो गर्मीमा हो भने यो गाह्रो मान्छ हजुर, नत्र यो उसमा चिसोमा त्यसले एकदम खुसी मान्छ, राम्रो श्वास प्रश्वासले।
है ल है। भनेपछि तपाईँले बाख्रा चराउँदै गर्दा कहिले काहीँ गीत सित गाउने गर्नुहुन्छ कि नै वनबाख्रा जाँदा?
मलाई त्यति आउँदैन सर। अनि चाहिँ भनेदेखिलाई अघि त गाइएन, तर चाहिँ भनेदेखिलाई खासै त्यस्तो गरिएन।
ए
अहिले अलिक गला कला पनि चाहिँ भनेदेखिलाई अनि अवस्थाले पनि कम पार्दै गयो, त्यसो गर्दाखेरि खासै त्यस्तो।
है। हुन्छ बुवा, हामी यो सैरेमा है आइराख्दा चाहिँ तपाईँले यसरी बाख्रा चराएको देख्यौँ र एउटा भिडियो बनायौँ, समय दिनुभयो, तपाईँले धेरै धेरै धन्यवाद बुवा, फेरि भेटौँला।
हजुर हवस् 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 हवस्, नमस्ते।
हस्।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।